नाम रिमा बिस्वकर्मा हो। मेरो जन्म बर्दियाको गुलरियामा भएको हो। म कोही नेताको छोरी पनि होइन, म कोही व्यापारीको छोरी पनि होइन, म सामान्य नेपाली नागरिकको छोरी हुँ। व्यक्तिगत जीवनमा के के उतार चढाव भोगे ती सबै प्रतिकूलतालाई पार लगाएर मैले कलाकारितामा आफूलाई पेसागत रूपमा स्थापित गरेको हुँ र एउटा कलाकारको रूपमा यहाँहरूले आजसम्म दिनुभएको माया र आशीर्वादलाई सिरोपर गरेर आज म कलाकारिताको दायराभन्दा फराकिलो क्षेत्रमा अगाडि बढेको छु। कलाकारिता एउटा यस्तो पेसा जहाँ सबैको माया पाइन्छ र राजनीति अर्को यस्तो क्षेत्र जहाँ सुरुवात नै आलोचनाबाट हुन्छ। मैले अघि नै भने, मेरो व्यक्तिगत सहजताभन्दा बाहिर निस्किएर म अप्ठ्यारो बाटो नै हिँड्छु भएर आएको हुँ। अहिले देश दौडामा हिँड्दै गर्दाखेरि सामाजिक सञ्जालमा फेक आइडीका नकाबधारीहरूले मेरो आजको यो भिडियोको पनि कुनै टुक्रा तोडमोड गरेर अर्को भाइरल क्लिप निकाल्छन्। मलाई त्यो म निश्चिन्त छु त्यो विषयमा, तर त्यति नै चिजले मलाई हतोत्साहित गर्नेवाला चाहिँ छैन, किनभने यो पटक म ठुलो सङ्कल्प लिएर आएको छु। यो पटक मेरो लडाईँ मेरो व्यक्तिगत सुख सुविधाको लागि नभएर मलाई आजका दिनसम्म माया गर्नुहुने, मलाई आशीर्वाद दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीको लागि लड्न आएको छु म। त्यो पनि एउटा यस्तो परिस्थितिमा तपाईँहरू हामी सबैका अगाडि हाम्रा भाइ बहिनीहरू ढले गोली लागेर, देशका न्यायिक संरचनाहरू ढले, देशै दुई दिनको अन्तरालमा देशै सिद्धियो, अस्तित्व नै मेटियो जस्तो बन्यो। यस्तो संवेदनशील समयमा हामी आँट गरेर अप्ठ्यारो परिस्थितिलाई पार लगाएर जस्तो सुकै युद्ध र लडाईँ पनि लड्छौँ भनेर अगाडि बढेका हौँ। र यो आँट गर्नुहुने सोमजीलाई सर्वप्रथम म हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने सजिलो बेलामा सबैजना आफ्ना हुन्छन्, विषम परिस्थितिमा आँट गर्नु नै सबैभन्दा ठुलो कुरा हुँदो रहेछ। यहाँहरूको जिम्मेवारी लिएर जनप्रतिनिधित्व गर्छु भनेर राजनीतिमा प्रवेश गरिसकेपछि मैले आभास गरेँ, आजका दिनसम्म यो देशमा भएको राजनीतिक अभ्यास हामीलाई विभाजित गर्ने, डरै डरमा राख्ने, भ्रष्टाचार सिकाउने, आफू मात्रै बलियो हुने, हामीलाई सधैँ निरीह बनाइरहने त्यो खालको अभ्यासमा हामी बाँचिरहेका रहेछौँ। र यहाँ आएपछि मैले फिल गरेँ, मलाई अनुभूति भयो कि म जति सजिलै यो लडाईँ पार लाग्छ भनेर सोचेर आएको थिएँ, यो लडाईँ त्यति नै ठुलो र भयङ्कर रहेछ। जिम्मेवारी लिन्छु भन्दा अगाडिसम्म मलाई म केवल नेपाली हुँ जस्तो मात्रै लाग्थ्यो कि, तर अब जिम्मेवारी लिने अग्रपंक्तिमा उभिसकेपछि तपाईँ महिला कोटाबाट हो, तपाईँ दलित हो, तपाईँ यो क्षेत्रबाट हो, तपाईँ यो वर्गको हो, विभाजन त्यहीँबाट नै सुरु हुँदो रहेछ। नीति नियम के बनेको छ त्योभन्दा महत्त्वपूर्ण कुरा हो त्यसलाई व्यवहारमा कसरी उतारिएको छ। देशको कानुनले, संविधानले तपाईँ हामी सबैलाई सुरक्षित बनाउने अठोट लिएको छ। तर साँच्चै भन्ने हो भने भाद्र 23 र 24 का दिन सबैभन्दा असुरक्षित नै हामी थियौँ। र अहिलेको लागि कसैले आएर हामीलाई तिमी ढुक्क हो है, तिमी सुरक्षित छौ मात्र भनिदिँदा पनि हामीलाई एकदम त्यो मान्छेको भरोसा लाग्ला जस्तो अवस्था छ। विकास, राजनीतिक सुदृढीकरण, राजनीतिक संस्कारलाई कसरी सुधार्ने त्यो त पछिको कुरा हो। त्योभन्दा अगाडिको जिम्मेवारी चाहिँ जुन परिवर्तनको हामीले कुरा गरिरहेका छौँ नि, भित्रभित्र घरभित्र कोठाभित्र हामी चार पाँचजना बसेर चाहिँ परिवर्तनको कुरा गर्छौँ, तर साँच्चै नै जब परिवर्तनलाई व्यवहारिक रूपमा ब्यालेट मार्फत मतदान गर्नुपर्ने बेला आउँछ, त्यति बेला चाहिँ त्यो परिवर्तन हामीले व्यवहारिक रूपमा चाहेको हो कि होइन पुष्टि हुन्छ। अगुवा कसलाई मान्ने, कसलाई आफ्नो नेता मान्ने भन्ने निर्णय तपाईँको हो। आजका दिनसम्म तपाईँले जसलाई आफ्नो नेतृत्व गर्ने अधिकार दिएर पठाउनु भएको छ, उहाँहरूको जीवन, उहाँहरू राजनीतिमा प्रवेश गर्दाखेरि सुरुवाती चरणमा कस्तो थियो र आज कस्तो भयो। घरभित्रै पैसाको थुप्रो लगाउने, देशको कानुनलाई टेर्दिन भन्ने, अनि नियम कानुन जति सबै हामीलाई मात्रै लगाउने। यो राजनीतिमा प्रतिपक्ष पार्टीको खेला कस्तो हुँदो रहेछ भने उहाँहरू आफू आफू चाहिँ घरभित्र लुक्नु भएको छ, हैन? अनि सामाजिक सञ्जालमा हामीलाई पुरा सबैभन्दा देशद्रोही, आतंककारी, खराब मान्छे उही नै हो जस्तो बनाइराख्नु भएको छ। तर जनताको घर दैलोमा त खासमा हामी पुगिरहेका छौँ, खादा त हामीले ओढिरहेका छौँ जनताको। अनि भित्र बसेर सामाजिक सञ्जाल मार्फत यो मान्छे खत्तम, उसले केही गर्नै सक्दैन, उसले राजनीति जानेकै छैन होला। तपाईँहरू जस्तै 30-35 वर्षदेखि हामीले राजनीतिक अभ्यास गरेका छैन होला, तर हाम्रो नियत सफा छ। हेर्नुहोस्, तपाईँ हामीले भोगेको दुःख एउटै नै हो, अप्ठ्यारा एउटै नै हो। ती अप्ठ्याराहरूलाई पार लगाउनका लागि अब हामीले सधैँ जसले गर्छ भनेर विश्वास गरेका थियौँ उहाँहरूलाई अब आराम गर्न दिने समय आएको छ। राजनीतिक औचित्य सिद्धिएकाहरूलाई हामीलाई चाहिँ यो आतंककारी हो कि देशद्रोही हो कि भनिरहँदाखेरि त्यो नियम कानुन उहाँहरूलाई लागू हुन्छ कि हुँदैन त्यो प्रश्न गर्नुपर्ने बेला आएको छ। सोमजीले जुन आँट गर्नुभएको छ, म बाटोमा आउँदै गर्दाखेरि मैले सोचिरहेको थिएँ, म धेरै समय त भएको छैन यो देश दौडामा हिँडेको, तर हिँडेदेखि नै मेरा बारेमा सामाजिक सञ्जालमा के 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 टिका टिप्पणीहरू आइरहेका छन्। त्यसले मलाई त फरक परेको छैन, तर मैले सोचिरहेको थिएँ यो देशमा हामी राजनीतिमा आउनुभन्दा अगाडि, हामीले जिम्मेवारी लिन्छु भन्नुभन्दा अगाडि कतिजना नेता भए, कतिजना प्रधानमन्त्री भए, कतिजना सांसद भए, तर कतिजना व्यक्ति स्याङ्जाको अर्जुन चौतारी पुग्नु भएको छ होला, हाम्रा कतिजना नेता यहाँ आइपुग्नु भएको छ होला, हैन? र म त खास यो पटक समानुपातिक लिस्टमा छु, म नआउँदा पनि हुन्थ्यो नि त। तर समस्या के हो, स्थानीय तहको समस्या के हो, त्यो बुझ्नका लागि जनतासँग प्रत्यक्ष सम्पर्क बढाउन जरुरी छ। त्यो सम्पर्क चुनावी अभियानमा मात्र होइन। खास सोमजीलाई मैले आजभन्दा धेरै वर्ष अगाडि, म कलाकार हुनुभन्दा अगाडि हुने समयमा एउटा कार्यक्रममा भेट भएको थियो सोमजीसँग, होइन? र एकैचोटि मैले उहाँलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा भेटेँ अनि सोमजीले मलाई स्मरण दिलाउनु भयो, हामी धेरै अगाडि भेटेका थियौँ नि यसरी कार्यक्रममा भन्दा। अनि मलाई के कुराको एकदम दुःख लाग्यो भने नि, आज यो देशमा राज्य व्यवस्था ठिक भइदिएको भए, हाम्रो नेतृत्व लिएर जानुभएकाहरूले सही काम आफ्नो जिम्मेवारी इमान्दारिताका साथ निभाइदिनु भएको भए सायद म कलाकारकै रूपमा हुन्थ्यो होला, सोमजी आफ्नै काम पेसामा बस्नुहुन्थ्यो होला। हामीले यो विषम परिस्थितिमा, यो संवेदनशील परिस्थितिमा यस्तो चुनौतीपूर्ण निर्णय लिएर राजनीतिमा प्रवेश गर्नु पर्थेन होला। त्यसका बावजुद पनि यो अप्ठ्यारो परिस्थितिमा हामीलाई सबैले बाटोभरि भन्दै हुन्छन् कि तपाईँहरूले जित्नु भएन भने त तपाईँहरूलाई खेद्छन् नि देशबाट भनेर। देशका नागरिकलाई मारेकाहरूलाई त खेदेका छैनन्, हामीले त केही गरेकै छैनौँ, हामी त नागरिकहरूको लागि लड्छौँ भनिरहेका छौँ। डराउनु पर्ने के चिज छ? जुन डरमा हामीले राजनीति गरिरहेका छौँ नि, त्यही डरले नै खासमा हामीलाई कमजोर बनाइरहेको हो। हामीले यो डरलाई जित्नुपर्नेछ। मलाई थाहा छ तपाईँहरूको यहाँ स्थानीय तहमा पनि धेरैजना साथीहरू उहाँहरूको जुन राजनीतिक आस्था थियो त्यसलाई परिवर्तन गर्न चाहनुहुन्छ, तर त्यो डरबाट निस्किनै सक्नु भएको छैन। यहाँ जतिजना अगाडि खुलेर अगाडि आउनु भएको छ, तपाईँहरूको यो आँटको लागि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। सबैको जीवन कालखण्डमा एउटा यस्तो समय आउँछ जहाँ चाहिँ तपाईँलाई मैले भोग्नुपर्ने चिज, मैले देख्नुपर्ने चिज, मैले सिक्नुपर्ने चिज यही त रहेछ नि, अब यही चिज दोहोरिने रहेछ। एउटा कालखण्डमा पुगेपछि चाहिँ सबैलाई सेवा भावले ओतप्रोत बनाउँदो रहेछ कि अब मैले समाजको लागि के गर्न सक्छु, अब मैले हाम्रा मान्छेहरूका लागि के गर्न सक्छु। त्यही भावनाले निर्देशित भइरहँदाखेरि देशमा एउटा यस्तो नरसंहार मचियो, तपाईहरूलाई जस्तै डर हामीलाई पनि लागेको हो। हामी त झन् राजधानीमै केन्द्रित भएका थियौँ। त्यो दिन त्यो गोली तपाईँ हामी मध्ये जो कोहीलाई पनि लाग्न सक्थ्यो, सिवाय नेताहरूलाई। उहाँहरूले त आफ्नो भाग्ने व्यवस्था गर्नुभएको रहेछ। लड्ने बेलामा र मर्ने बेलामा त सधैँ जनताकै छोराछोरी अगाडि हुँदो रहेछ नि त। यो पटक हामी कुनै रहरले राजनीतिमा आएका होइनौँ है। कसैले अघि सर्न आँट नगरिरहेको बेलामा तपाईँको क्षेत्रबाट यस्तो संवेदनशील चुनौतीपूर्ण समयमा सोमजीले आँट गर्नुभएको छ। अब हामी पहिलाकै जस्तै जीवन बाँच्न चाहन्छौँ, भ्रष्टाचारलाई निरन्तरता दिन चाहन्छौँ, गुटबन्दीलाई निरन्तरता दिन चाहन्छौँ। हामी सधैँ कमजोर भएर बाँचिरहने हो कि सोमजी जस्ता व्यक्तिहरूलाई अब अवसर र मौका दिने हो? 30-30, 35-35 वर्ष पनि कसैले राज गर्छ भनेको? तपाईँलाई जनताको सेवा गर्न मन छ भने अब समाज सेवा गर्नुहोस् न। नयाँ विचार आउनु पर्दैन, हाम्रा समस्याहरूको नयाँ सल्युसनहरू, समाधानहरू निस्किनु पर्दैन। र आजका दिनमा सबैभन्दा बढी प्रहार राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भइरहेको छ भने देशमा स्थापित जति पनि दल थियो र नेताहरू हुनुहुन्थ्यो, अब उहाँहरूलाई के लागिरहेको छ भने उहाँहरूलाई आफ्नो कम्पिटिटर, प्रतिस्पर्धी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसले सखापै पार्ने भयो, हाम्रो राजनीतिक औचित्य नै मेटाउने भयो जस्तो लागिरहेको छ। त्यसैले हाम्रा विरुद्ध, हाम्रा नेताहरूका विरुद्ध, मेरो विरुद्ध, सोमजीको विरुद्ध अनेकन कथा कहानीहरू यहाँहरूले सुन्नु भइरहेको छ, देख्नु भइरहेको छ। साँच्चै नै उहाँहरूले समाजलाई सही तरिकाले डोर्याउनु भएको थियो, राजनीति इमान्दारिताका साथ गर्नुभएको थियो भने त यस्तो चुनावी माहौल छ, जनताको माझमा उभिन सक्नुपर्ने होइन। भित्रभित्र लुकेर त्यो चाहिँ फलाना चाहिँ एकदम बदमास छ, त्यसमा चाहिँ राजनैतिक चेतै छैन, त्यो चाहिँ देशद्रोही हो भनेर बसिरहनु पर्थ्यो र इमान्दार मान्छेहरू त खै त सोमजी त खुलेर तपाईँहरूमा अझै बसिरहनु भएको छ। म खुलेरै आइरहेको छु तपाईँहरूको बिचमा। जसले बेइमानी गरेको छ, जसले जनताको आशासँग बेइमानी गरेको छ, जसले जनताको सपनासँग बेइमानी गरेको छ, जसले विकास गर्छु भनेर हाम्रो कर र राजस्व हुत्याएको छ, लुकेर बसेका उनीहरू नै हुन्। अहिले हामीसँग एउटा ठुलो जिम्मेवारी आइपुगेको छ। यो पटकको निर्वाचनको उत्साह कुनै सामान्य उत्साह होइन। हेर्नुहोस्, यो पटक हामीले दलगत रूपमा पार्टीका हिसाबले हामीलाई भोट दिन भन्न मात्र आएका होइनौँ। म त समानुपातिक उम्मेद्वार, भित्र कोठा बन्द गरेर बसे पनि हुन्थ्यो। तर जुन उद्देश्यका साथ मैले राजनीतिमा प्रवेश गरेको छु, जिम्मेवारी लिन्छु भनेको छु, त्यो उद्देश्यलाई तपाईँ हामी मिलेर सार्थक रूप दिनुपर्नेछ। ममा राजनीतिक चेत आएदेखि आजसम्म हेर्दाखेरि कुनै पनि नेताले लिएका निर्णयहरूले प्रत्यक्ष रूपमा मेरो जिन्दगीमा केही फरक पारेकै छैन। साँच्चै भन्ने हो भने उहाँहरूले माथि माथि बसेर के के नीति नियम बनाउनुहुन्छ, सबै सुविधा उहाँहरूतिर तान्नुहुन्छ। हामी चाहिँ दिनरात मेहनतै गर्ने, दुखै पाउने, मेहनत गरे मात्रै उँभो लागिने, त्यो उँभो लाग्ने ठाउँ पनि कहाँसम्म भनेर रेखा कोरिएको छ। आज मैले बोलिनँ, मैले आँट गरिनँ, सोमजी अगाडि सर्नु भएन भने भोलि ऊ त्यो भाइ बहिनीहरूलाई पनि फेरि यस्तै वितृष्णा हुन्छ राजनीतिसँग। एउटा यस्तो नीति जसले एउटा राज्यलाई विकसित मात्र बनाउँदैन, अन्तर्राष्ट्रिय जगतमा एउटा राज्यको अस्तित्व कस्तो हुन्छ, औचित्य कस्तो हुन्छ भनेर त्यही राजनीतिमा आधारित भएर कायम हुन्छ।
तर आज हाम्रो देशको राजनीति कस्तो अभ्यास भन्छ हेर्नु त। न नेताहरूले मान पाएका छन्, न हाम्रो जिन्दगी सुध्रिएको छ, न अन्तर्राष्ट्रिय जगतमा हाम्रो कुनै मान मर्यादा नै छ। सबै तरिकाले फेलियर भइसकेपछि तपाईँ सामान्यतया क्लासरुममा बसेर जाँच दिएर तपाईँ फेल भएपछि के गर्नुहुन्छ? जुन कक्षा हो त्यही कक्षा रिपिट गर्नुपर्छ नि, होइन? र नेता फेल भएपछि अब के गर्नु पर्यो? सामान्य नागरिक बन्नु पर्यो नि त उहाँहरू पनि। तपाईँले चुन्नु भएको बाटो 30-30 वर्ष 35-35 वर्षदेखि गर्दा राजनीति गर्दा पनि तपाईँ फेल भइराख्नु भएको छ, जनताको विश्वास जित्न सकिरहनु भएको छैन, देशमा विकास गर्न सकिरहनु भएको छैन, सुशासन कायम गर्न सकिरहनु भएको छैन भने अझै पनि नेता मै हो भनेर बसेर हुन्छ? नयाँ मान्छेलाई मौका दिनु परेन? हरेक 5 वर्षमा चुनाव किन हुन्छ भन्दाखेरि हामीले चुनेर पठाएको व्यक्तिले हाम्रो जीवनलाई उकासेको छ कि छैन, हाम्रो आवश्यकतालाई पुरा गरेको छ कि छैन, त्यो मूल्याङ्कन गरेर त्यो व्यक्तिले राम्रो काम गरेको छ भने उसलाई फेरि अर्को अवसर दिनु पर्यो, उसको कार्यकाल लम्ब्याइदिनु पर्यो। त्यो व्यक्तिले काम गरेको छैन भने अर्को व्यक्तिलाई ल्याउनु पर्यो नि त त्यो ठाउँमा, काम गर्ने ठाउँमा। डराएर सधैँ हाम्रो सभापतिले रिसाउनुहुन्छ, हामीलाई टिकट दिनु हुँदैन, हामीलाई सहकर्मी साथीले के भन्लान्, कार्यकर्ताले के भन्लान् भनेर राजनीति डराएर गरेर हुन्छ? यहाँ त तपाईँ र मेरो जिन्दगीको मात्र सवाल होइन नि, समग्र राज्यको सवाल भइरहेछ। नेपाल एउटा देशको रूपमा नेपाललाई कस्तो बनाउने र यो देशका नागरिकहरूलाई कस्तो जीवनस्तर दिने भन्ने निर्णय त खासमा नेताहरूसँग छैन नि, तपाईँ हामीसँग छ नि। हामीले आफ्नो मत प्रयोग गरेर हाम्रो जीवन कस्तो बनाउने र यो देशलाई कतातिर अगाडि बढाउने भन्ने डिसिजन मेकिङ पावर, त्यो निर्णय लिने अधिकार त तपाईँ हामीसँग छ। तर विडम्बना आजका दिनसम्म हामीले जुन निर्णय लियौँ त्यो निर्णयले हामीलाई कुन अवस्थामा पुर्यायो भने कि गोली खाएर मर्न बाध्य गरायो कि मैदानमा उत्रिएर लड्न बाध्य गरायो हामीलाई। र हामी लड्छु भनेर आएका छौँ। हामीलाई कुनै पनि आलोचनाले विचलित बनाउनेवाला छैन। तपाईहरूले हामीलाई जति चरित्र हत्या गर्नुहोस्, जति आरोप लगाउनुहोस्, जनताको माझमा उभिएर आँखामा आँखा जुदाएर शिर ठाडो पारेर जनतासँग कुरा गर्ने आँट आज हामीसँग छ, उहाँहरूसँग छैन। र अझै पनि हामी कन्फ्युजनमा बस्यौँ, अन्यलमा बस्यौँ, होइन राम्रो त अब उहाँहरूलाई नै गर्ने हो कि उहाँहरूले नै गर्नुहुन्छ कि भनेर। मौका भनेको व्यक्तिलाई दुईचोटि तिनचोटिसम्म दिएला, 30-35 वर्षसम्म एउटै व्यक्तिलाई मौका दिइरहने पनि हुन्छ। तपाईँलाई एकचोटि कसैले झुक्क्याउँछ भने त्यो तपाईँको कमजोरी हो रे, तपाईँलाई दुईचोटि कसैले झुक्क्याउँछ भने त्यो उसको चलाखी हो रे, र तिनचोटि तपाईँलाई झुक्क्याउँछ भने तपाईँ मूर्ख नै हो रे के। हामी त यत्रो वर्षदेखि झुक्किरहेका छौँ, हेर्नुहोस् त, अब गर्छन् कि अब गर्छन् कि भनेर बसिरहेका छौँ र आशै आशमा आधी जिन्दगी गइसक्यो। तपाईँहरूले बेलैमा विचार गरेर आफ्नो मत परिवर्तन गरिदिनु भएको भए आज सोमजी र म यहाँ अगाडि उभिनु पर्थेन होला। म कलाकार बनेर आफ्नो जिन्दगी आनन्दले बिताइरहेको हुन्थेँ। सोमजी आज यहाँ गाली खान आउनु पर्थेन, यो मलाई भोट गर्लान् कि नगर्लान् यो चिन्तामा बाँच्नु पर्थेन। पुरानाले गरेनन्, सकेनन्, अब हामीलाई मौका दिनुहोस् भन् मात्र त भनिरहेका छौँ हामीले। काम गर्ने अवसरै नपाए कसरी काम गरेर देखाउने? भोलि काम गरेनौँ भने त्यसको मूल्याङ्कन गर्ने अधिकार पनि त तपाईँहरूसँगै छ त। नगरेकाहरूलाई त अब विस्थापित गर्नु पर्यो नि। मैले यहाँहरूलाई यति मात्रै अनुरोध गरेँ, तपाईँको समाजमा, तपाईँको समुदायमा, तपाईँको परिवारमा तपाईँकै प्रभाव ठुलो हुन्छ, प्रभावकारी हुन्छ।
जसरी तपाईँ खुलेर आँट गरेर परिवर्तनको पक्षमा उभिनु भएको छ, यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको संवाहक मात्रै हो। वास्तविक परिवर्तन, वास्तविक अवसर र मौका यो पटक हामीले हाम्रो देशलाई दिनुपर्नेछ। यो देशलाई निकास, राजनीतिक निकास दिनका निमित्त हामीसँग कोसँग लडिरहेका छौँ, प्रतिपक्षमा को छ र उसलाई लडाउन सक्ने, उसलाई सही बाटोमा डोर्याउन सक्ने वैकल्पिक दल कुन हो त? अहिलेको लागि त्यो वैकल्पिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। र मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ, प्रत्यक्षमा क्षेत्र नम्बर 2 बाट हाम्रो सोम सरलाई, समानुपातिकमा त म आफै नै छु, दुवैतर्फ यो पटक केही पनि नसोचिकन घन्टीलाई भोट हालेर बहुमतको सरकार बनाउने अवसर दिनुहोस्। हामीले यो पटक पनि आफ्नो मत परिवर्तन गर्न र घन्टीलाई भोट हाल्न अन्यलतामा बस्यौँ भने फेरि के हुन्छ? हाम्रो ठिकठाक भोट आउँछ, अर्को कुनै विचारै नमिल्ने, व्यवहारै नमिल्ने अर्को एउटा पार्टीसँग फेरि गठबन्धन गर्नुपर्छ, सरकार चलाउन हामी बाध्य हुन्छौँ। यो पटक नेपाली निर्वाचनको चुनावको इतिहासमै नभएको कुरा गरिदिउँ न। यो पटक यहाँहरूले सामूहिक रूपमा यसलाई एउटा निलो क्रान्तिको अभियानको रूपमा लिएर यो देशलाई घन्टीमय बनाइदिनुहोस् र बाँकी हाम्रा समस्याहरूको समाधान निकाल्ने, हाम्रा जीवन उकास्ने नीति नियम बनाउने जिम्मेवारी हामी लिन्छौँ। यहाँहरूको समयको लागि हार्दिक आभार प्रकट गर्यौँ। राजनीति केवल शक्ति व्यवस्थापनको लागि मात्र होइन, नीति निर्माणका लागि मात्र होइन, नैतिक रूपमा हाम्रो समाज र देशलाई कतातिर डोर्याउने त्यो जिम्मेवारी पनि हामीलाई आइपुगेको छ। गलतलाई गलत भन्न सक्नु पर्यो, अपराधलाई अपराधी भन्न सक्नु पर्यो। हामीले आँट गरेका छौँ, हाम्रो आँटलाई आफ्नो मतदान मार्फत यहाँहरूले सार्थक रूप दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो पटक देशैभरि निलो क्रान्तिलाई गुन्जयमान बनाएर घन्टीमय बनाउनु पर्नेछ। यो विश्वासका साथ यहाँहरूलाई पुनः एकपटक सोमजीलाई प्रत्यक्षतर्फ र समानुपातिकमा पनि घन्टीलाई नै मतदान गर्न विनम्र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय घन्टी।